ल नमस्ते, 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, एमएन इन्स्टिच्युट दमकबाट है। ल आज चाहिँ मैले एक्जाममा धेरै पटक सोधेको 한지को बारेमा लिएर आएको छु। 한지 भनेको कोरियन पेपर भन्छ है 한지लाई। अब यसको बारेमा तपाईँले एक्जाममा आएको भनेर सुनेर कमेन्ट पनि गरिराख्नु भएको थियो, त्यसको बारेमा थोरै तपाईँलाई बुझाउने कोसिस गर्छु म। ल यो 한지 भनेको चाहिँ के भन्छ भने यो 한지 भनेको कोरियन पेपर हो हैन। नेपालको नेपाली कागज भने जस्तै कोरियन पेपरलाई हामी के भन्छौँ, 한지 भन्छौँ है। 한지 भनेको चाहिँ एउटा थाङनामु भन्छ। थाङनामु भन्ने रुखलाई काटेर बनाइन्छ है। त्यसलाई काटेपछि त्यसको बोक्रालाई मजाले निकाल्ने अनि त्यसपछि भट्टीमा अलैँची भट्टीमा जसरी धुवाँ दिइन्छ त्यसै गरेर त्यो जुन थाङनामुलाई काटेर राखेर मुनिबाट एक दिनभरि धुवाँ दिइन्छ है। अनि त्यसपछि भोलिपल्ट त्यसलाई निकालेपछि सजिलो बोक्रा निकाल्न चाहिँ के हुन्छ, सजिलो हुन्छ हैन। त्यसलाई हुक्फी भन्छ अथवा फिदाक भन्छ है। हुक्फी भनेको चाहिँ त्यो बोक्रालाई त्यो निकालिसकेपछि चक्कुले मजाले चिल्लो बनाएर तासेको हुन्छ। ल त्यो के हो त 한지, त्यसको बारेमा बुझौँ। 한지는 한국의 전통 방식으로 제조한 탕나무로 만든 종이며 탁종이라고 불리기도 한다 भन्छ है। के रहेछ 한지는 한지 चाहिँ 한국 전통 방식으로 कोरियाको परम्परागत 방식으로 तरिकाद्वारा 제조한 제조하다 उत्पादन गर्नु अनि 제조한 उत्पादन गरिएको थाङनामु र भनेको थाङनामु भन्ने रुखद्वारा 만든 बनाइएको 종이이며 कागज हो भने 탁종이라고 थाक्चोङ भनेर 불리기도 한다 बोलाउने पनि गरिन्छ। ल के रहेछ 한지 भनेको? 한지 भनेको चाहिँ एउटा परम्परागत तरिका अथवा परम्परागत विधिद्वारा 한국의 전통 कोरियाको मौलिक अथवा परम्परागत 방식으로 तरिका अथवा विधिद्वारा 제조한 उत्पादन गरिएको थाङनामुरो भनेको जुन थाङनामु भन्ने रुख हुन्छ है, थाङनामुरो थाङनामु भन्ने रुखद्वारा 만든 बनाइएको 종이이며 कागज हो भने 탁종이라고도 अथवा थाक्चोङी भनेर पनि 불리기도 한다 बोलाउने पनि गरिन्छ। यो 한지लाई चाहिँ के पनि भनिँदो रहेछ, थाक्चोङी पनि भनिन्छ क्या। अनि यो जुन कोरियाको एउटा मौलिक अथवा परम्परागत तरिकाद्वारा उत्पादन गरिएको हुन्छ, जुन यो 한지 कोरियन पेपर बनाउने रुखलाई चाहिँ के भन्दो रहेछ, थाङनामु भन्छ है, थाङनामु। ल त्यसपछि के भन्छ भने 언제부터 कहिलेदेखि 사용되었는지 बनाइएको हो होइन, ए थ्यानको बारेमा कहिलेदेखि बनाइएको हो कि होइन त्यसको बारेमा 구체적인 निश्चित रूपमा अथवा फिक्स रूपमा 증거가 भनेको प्रमाण अथवा तथ्य 없지만 नभए तापनि 일반적으로 साधारण रूपमा 중국과 चाइना र 지리적으로 भौगोलिक रूपमा है, 지리적으로 भौगोलिक रूपमा 가까우니 नजिक भएको 예전부터 प्राचीन कालदेखि अथवा पहिलेदेखि 거류를 통해 भनेको जुन एउटा विनिमय दरको रूपमा अथवा विनिमयको रूपमा मुद्राको रूपमा भन्न खोजेको क्या, विनिमयको रूपमा अथवा माध्यममा 중국의 चाइनाको 제지 기술이 भनेको कागज बनाउने सिप है, कागज बनाउने सिप 기원후 सुरु भएपछि 이부터 6세기 भनेको दोस्रोदेखि छैटौँ शताब्दी अथवा छौँ शताब्दीको 삼국 시기 때 भनेको तिनवटा राष्ट्रको एउटा समयको बेला भन्ने हुन्छ क्या। तिनवटा राष्ट्रको समयको बेलामा मान्जु भन्ने ठाउँ मित तथा हानबान्दोतिर। अनि के भनेको छ 유입되었다고 본다 भनेको आयात अथवा सप्लाई भएको भनेर भनिन्छ अरे है। 유입되다 भनेको आयात हुनु अथवा सप्लाई हुनु भन्ने हुन जान्छ है। ल यस्ता यस्ता कुराबाट तपाईँले छुट्याउने, अब सबै कुरा त अब बुझ्न सकिँदैन हैन। ल के रहेछ फेरि एकताल हेर्ने। 한지는 한지 चाहिँ 한국 전통 कोरियाको परम्परागत 방식으로 विधि अथवा तरिकाद्वारा 제조한 उत्पादन गरिएको थाङनामु भन्ने रुखद्वारा 만든 बनाइएको 종이며 कागज हो भने 탁종이라고 थाक्चोङी भनेर 불리기도 한다 बोलाउने पनि गरिन्छ। 언제부터 कहिलेदेखि 사용되었는지에 대한 प्रयोग गरिएको हो कि होइन बारेमा 구체적인 निश्चित रूपमा 증거가 प्रमाण अथवा तथ्य 없지만 नभए तापनि 일반적으로 सामान्य अथवा साधारण रूपमा 중국과 चीन अथवा चाइनासँग 지리적으로 भनेको भौगोलिक रूपले हैन, चाइनासँगै भौगोलिक रूपले चाहिँ के छ, नजिक छ कोरिया। खाकाउनी नजिक भएको येजनबुत्थ है, येजनबुत्थ भनेको पहिलेदेखि अथवा विगतदेखि भनेको क्या, पहिलेदेखि अथवा विगतदेखि खोर्युरुल विनिमयको थोङ्गे मार्फत छुङ्गुगे छेगी भनेको चीनको कागज बनाउने खिसुरी सिप खिवनु सुरुवातपछि भन्नु पर्यो है। जुन चाइनाको कागज बनाउने सिपको सुरुवातपछि अथवा सुरुपछि 2 देखि 6 सेगी भनेको शताब्दी, दोस्रोदेखि छैटौँ शताब्दीको सामगुक सिगी ते भनेको तीन राज्यको अवधिमा अथवा तीन राज्यको समयमा मान्जु मित मान्जु भन्ने ठाउँ र हानबन्दोरो हानबन्दोतिर युइप भनेको जुन एउटा सप्लाई हुनु भन्ने हुन्छ है, युइप थोयत्तागो फोन्दा सप्लाई भएको भनेर भनिन्छ। ल यति कुरा बुझिसकेपछि अब तलतिर जाउँ, धेर आउट कुरालाई धेर नदिउँ है। अब यो जुन 한지 कोरियन पेपरलाई चाहिँ के भन्छ, छोसन छोङ्गी पनि भन्छ। जुन छोसन राजाको पालामा धेरै बनाउँदै आइएको एउटा कागज हो, त्यही भएर छोसन छोङ्गी नामले पनि बुझिन्छ। कोरियन पेपर भन्ने भयो, तोनुन अथवा 한지 पनि त्यही कोरियन पेपरको नाम हो। 한지 तोनुन अथवा थाक्चोङ्गी पनि भन्छ यसलाई है। थाक्चोङ्गी थाक्चोङ्गी चाहिँ 한국 खोदे ए भनेको कोरियाको मौलिक भन्ने हुन्छ क्या। खोदे भनेको प्राचीन अथवा मौलिक, छोङ्गिरो कागजको रूपमा फुमजिरी भनेको गुणस्तर अथवा त्यसको क्वालिटी मेउ ज्यादै, उसु हायत्ता भनेको उत्कृष्ट अथवा राम्रो हुन्छ। उसु भनेको उत्कृष्ट हुनु, उत्तम हुनु है, उत्कृष्ट हुन्थ्यो अथवा राम्रो हुन्थ्यो। के रहेछ यो, यसलाई छोसन छोङ्गी पनि भन्छ, कोरियन पेपर पनि भन्छ, 한지 पनि भन्छ। यसलाई नै थाक्चोङ्गी पनि भन्छ क्या कोरियन पेपरलाई। नेपालको नेपाली कागज भन्दैन, त्यस्तै गरेर है थाक्चोङ्गी पनि भन्छ। यो यसका नामहरू हुन् क्या, थाक्चोङ्गी भयो, 한지 भयो, कोरियन पेपर भयो, छोसन छोङ्गी भयो, यो सबै भन्नु के हो, एउटै अर्थ हो है। अब यसरी जुन कोरियाको खोदे छोङ्गिरो भनेको एउटा पुरातन अथवा पुरानो कागजको रूपमा यसको गुणस्तर पनि के हुन्छ, राम्रो हुन्छ है। फुमजिरी गुणस्तर मेउ ज्यादै उसो आयत्ता भनेको उत्कृष्ट हुन्थ्यो। थाक्चोङ्गी रानुन थाक्चोङ्गी भन्ने अथवा कोरियन पेपर भन्ने अथवा थाक्चोङ्गी भन्ने इरुमेस नामबाट आल्सुइन तुत जान्न सकिने अर्थले साम्जी थाङनामु भनेको एउटा रुखको नाम हो है। यसलाई के भन्छ भने मलबेरीको रुख भन्छ क्या। साम्जी थाकनामु मलबेरीको रुख, आन्फिनामु भनेको पनि के भन्छ भने एन्फेरिया रुख भन्छ त्यो। यो पनि के भन्छ एउटा जुन रुखकै प्रकारमा पर्छ क्या त्यो। हाम्रो लत्ता लत्ता होइन, के भन्छ त्यो गाउँमा अर्गेली हुँदैन, अर्गेलीको लत्ताबाट के बनाउँछ, कागज बनाउँछ। त्यस्तै अर्गेली जस्तै टाइपको रुख हो क्या। यता तल पिक्चरमा देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नु त, यो रुखलाई चाहिँ भन्छ क्या। यिनीहरू रुखका पनि प्रजाति हुन्छन् क्या। कुनैलाई साम्जी थाङनामु भन्छ, आन्भी नामु भन्छ, थाङनामु भन्छ, पोङनामु भन्छ होइन, कुजी नामु भन्छ। जे भए पनि यो मलबेरी के भन्छ, मलबेरियाको अथवा जे भए नि एउटा रुख हो क्या, मलबेरीको रुख भन्छ। मलबेरी भनेर बुझ्दा हुन्छ है, इङ्ग्लिसमा चाहिँ मलबेरीको रुख भन्छ। जे भए पनि यो नेपालको त्यो अर्गेली भन्दैन, त्यस्तै टाइपको रुख हो क्या। अनि यसको पत्ताहरू हेर्ने, यहाँ यस्तो हुन्छ पत्ताहरू होइन, कागज बनाउँछ यहाँबाट यसरी विभिन्न कलरका होइन। यहाँनिर हेर्नु त यसको फुल पनि हुन्छ क्या, फुलहरू भयो। अन्तिममा यस्तो कागज निकाल्छ क्या। जस्तै यो पुरै प्रोसेस वानसङ दोइदा अथवा पुरा भयो भने यस्तो खालको कागज बन्छ क्या। यही कुराहरू हो है 한지 भनेको, यसबाटै बनाएका पेपरहरू हुन् क्या। ल के रहेछ, छोसन छोङ्गी कोरियन पेपर तोनुन 한지 कोरियन पेपर तोनुन अथवा यसलाई थाक्चोङ्गी पनि भन्छ। 한국 खोदे कोरियाको परम्परागत अथवा मौलिक छोङ्गिरो कागजको रूपमा फुमजिरी गुणस्तर मेउ ज्यादै उसो आयत्ता उत्कृष्ट अथवा उत्तम हुन्थ्यो। थाक्चोङ्गी रानुन इरुमेसा आल्सुइन इल्सु तुसी अथवा तुत है, जुन थाक्चोङ्गी भन्ने नामबाट आल्सुइ तुत भनेको जान्न सकिने अर्थले साम्जी थाङनामु अनि आन्फी नामु, थाङनामु, पोङनामु होइन, कुजीनामु, दुङ्गे आदिको भन्नाले यो जुन यी रुखहरू हुन् क्या, मलबेरीको रुख भन्छ क्या। मलबेरीको रुखबाट के गरेर नामु कप्चिरे रुखको बोक्रा, कप्चिल भनेको बोक्रा भन्ने हुन्छ, रुखको बोक्रालाई सम्युरुल तोन खसिदा फाइबरको रूपमा होइन बुनेको कुरा हो है।
फाइबर भन्छ। त्यो धागो कपडाहरू के के बनाउन प्रयोग गरिँदैन, त्यस्तो कुरालाई फाइबर भन्छ क्या। सम्युको रूपमा बुनेको अथवा फाइबरको रूपमा बनेको एउटा कुरा हो अरे यो। हेर्नु त, यस्ता यस्ता रुखबाट के गरेको, त्यो रुखको बोक्राको एउटा जुन सम्यु भनेको फाइबरलाई तुन खसिँदा बुनेको कुरा हो भन्छ है। ल, अनि त्यसै गरेर यसको उत्पादन गर्ने तरिका चाहिँ कस्तो छ भन्दाखेरि छेजो बबुन भनेको उत्पादन गर्ने तरिका चाहिँ थाङ्नामुरुल छाल्ला भनेको जुन त्यो मलबेरीको रुख हैन, त्यो जुन अर्गेलीको रुख भने जस्तै मलबेरीको रुखलाई छाल्ला काटेर चिनुए स्टिम गरेपछि अथवा सेकाए जुन बाफमा पकाएपछि भनेको पहिले के गरिन्छ भने त्यो रुखलाई काटिन्छ, त्यसपछि त्यसलाई के गरिन्छ, एउटा भट्टी जस्तो अलैँची भट्टी हुँदैन त्यस्तै जस्तो भट्टीको माथि राखिन्छ अनि मुनिबाट एक दिनभरि आगो दिएर त्यसलाई के गरिन्छ, स्टिम गरिन्छ अथवा भापिन्छ भन्न सकिन्छ क्या। बाफले पकाएपछि कप्चिरुल भनेको बोक्रालाई है फत्कनेनु निकालेपछि है अथवा उकाएपछि, बोक्रालाई उकाएपछि थादुमगो भनेको काटेर अथवा घोटेर काटेर माल्य सुकाई छुन्बी आम्निदा तयार गरिन्छ। पहिलो स्टेप चाहिँ के भयो भने उत्पादन गर्ने तरिका थाङ्नामुलाई काट्ने, त्यसपछि त्यसलाई स्टिम गर्ने, बाफमा पकाउने, भट्टी जस्तो बनाएर, अलैँची भट्टी जस्तो बनाएर, अनि त्यसको बोक्रालाई त्यसपछि उकाउन सजिलो हुन्छ। अनि बोक्रालाई फत्कनेनु भनेको उकाएपछि त्यसलाई के गर्ने, तास्ने, काट्ने क्या, काटेर सुकाएपछि यसलाई तयार गरिन्छ। अनि त्यसपछि खुथाउमे, त्यसपछि फेक्फिरुल भनेको फेक्फीलाई भन्नाले जुन त्यो ताछेको एउटा जुन लत्ता जस्तो हुन्छ, अर्गेलीको थाहा छ नि होइन, लत्ता लत्ता आउँछ, त्यसलाई अब बाहिरको भागलाई त्यो रुख जस्तो, रुखको बोक्राको जस्तो भागलाई तास्ने अनि सेतो बनाउने के, सेतो छाला भन्न सकिन्छ। सेतो छालालाई मुरे पानीमा फुल्य भनेको के गरेर भने जस्तै भिजाएर भन्ने हुन्छ क्या, पानीमा फुल्य भिजाएर सोत भनेको फाप्सोत, राइस कुकर सोत बनाउने भाँडामा, एउटा ठुलो भाँडोमा नराखेर छेतमुरे सामान्यदा एउटा पानीमा चाहिँ के गरिन्छ, उसिनिन्छ अरे। यो छेतमुल भनेको चाहिँ कस्तो हुन्छ भने काठहरूलाई डढाएपछि दाउराको खरानी हुन्छ हैन, त्यो जुन खरानीलाई पानी हालेर फिल्टर गरेको हुन्छ क्या, जुन डढाएको कुरा हुन्छ, खरानी भएको कुरा हुन्छ, त्यसलाई पानी हालेर फिल्टर गरेर बनाएको पानी हुन्छ, त्यसलाई के भन्छ, छेतमुल भन्छ हैन। जुन खरानीमा पानी हालेपछि त्यो के भन्छ, छेतमुल भन्छ है। अनि छेतमुलमा चाहिँ के गरिन्छ, यसलाई उसिनिन्छ। के रहेछ फेरि हेरौँ त, खुथाउमे त्यसपछि फेक्फिरुल, फेक्फीलाई भन्नाले जुन त्यो ताछेर निकालेको सेतो छाला हुन्छ, रुखबाट ताछेर निकालेको सेतो छालालाई मुरे पानीमा फुल्य भिजाएर पानीमा भिजाइन्छ। अनि ठुलो एउटा के भाँडामा, सोथे न भनेको भाँडामा राखेर छेतमुरे जुन डढाएर अथवा खरानी बनाएर त्यसमा पानी हालेर जुन एउटा फिल्टरको रूपमा बनाइएको पानी हुन्छ, त्यो खरानी पानीमा सामान्यता भनेको उसिनेर राखिन्छ। अनि सामुन खसुल उसिनेको कुरालाई यलग्वाङ फ्योबेक होगुन भन्छ। यलग्वाङ फ्योबेक भनेको जुन एउटा के भन्छ भने त्यो सूर्यको ब्लिचिङ गर्ने क्या, सुकाउने, घाममा सुकाउने होगुन तथा के गरिन्छ, वाग फेबेक गरिन्छ है। वा फ्योबेक भनेको रासायनिक कुरा अथवा त्यो क्याल्सियम ब्लिचिङ गरिन्छ भनेको क्या, रासायनिक कुरामा अथवा रासायनिक पदार्थमा त्यसलाई के गरिन्छ, राखिन्छ। अनि त्यसै गरेर त्यति राखिसकेपछि त्यसलाई झिकेर फाङमाङी भन्छ, एउटा लट्ठीले अथवा ब्याट भन्छ, मुङ्ग्रो भन्दैन लोकल भाषा, मुङ्ग्रो अथवा लट्ठी दुङ्ग्रो आदिद्वारा छाल राम्रोसँग थुद्रिय भनेको ठटाएर अथवा जोरले हिर्काएर संयुगा भनेको जुन त्यो फाइबर है, फाइबरलाई फुदुरप्के भनेको नरम गरी फुन्सान थोइदोरोक भनेको एउटा जुन फैलने गरी अथवा छरिने गरी मान्दुन्दा बनाइन्छ अरे। है, यहाँका प्रोसेसहरू बुझ्ने, यहाँका वर्डहरू बुझ्ने, एक्जाममा सजिलो नै भइहाल्छ, त्यस्तो गाह्रो हुँदैन है। अनि त्यसपछि त्यति गरिसकेपछि थाङफुल भन्छ। थाङफुल भनेको चाहिँ त्यो ड्याङ ड्याङ हिर्काएर ट्याकट्याक पारेर पानीमा राखेर खुट्टाले किचेको हुन्छ क्या एउटा झारलाई है, त्यसलाई नै थाङफुल भन्छ। थाङफुल मुरे नखो, थाङफुल भन्ने झारलाई मुरे नखो भनेको पानीमा राखेर सम्युसोरुल भनेको जुन एउटा फाइबरलाई भन्न खोजेको है, फाइबरलाई फुरछुन भनेको खोलेपछि फाल्लो खुट्टाले 종이를 कागजलाई त माल्लिमेन निकालेर सुकायो भने 종이가 कागज 완성됩니다 पुरा हुन्छ। ल फेरि हेरौँ त यसको स्टेप चाहिँ के रहेछ। 제조법은 उत्पादन गर्ने तरिका चाहिँ पहिलो के भयो, थाङनामुलाई काट्ने है, थाङनामुरुल छाल्ला थाङनामुलाई काटेर चिनुए बाफमा पकाएपछि अथवा स्टिम गरेपछि के गरिन्छ, बोक्रालाई उक्काइन्छ। कप्चिरुल बोक्रालाई फत्क्यने नुन भनेको उक्काएपछि थादुमगो काटेर अथवा ताछेर माल्य सुकाएर छुन्बिहान्दा तयारी गरिन्छ। खुथाउमे त्यसपछि फेकफिरुल भनेको जुन चक्कुले त्यो बाहिरको छाला त निकालिन्छ अनि त्यो बाहिरको त्यो एउटा घाँस जस्तो हुँदैन, जस्तै रुखको बाहिरपट्टि त्यो घाँस जस्तो हुँदैन, त्यसलाई चक्कुले तास्ने हैन, त्यो तासेको जुन सेतो छाला हुन्छ सेतो छालालाई चाहिँ मुरे भनेको पानीमा फुल्य भनेको भिजाएर पानीमा भिजाएर के गरिन्छ, ठुलो भाँडामा राखिन्छ हैन। सोथे न भनेको भाँडामा राखेर छेतमुरे भनेको जुन डढेको खरानी हुन्छ त्यो खरानीमा पानी मिसाएको हुन्छ त्यसलाई छेतमुल भन्छ। खरानी पानीमा सामानेन्दा भनेको उसिनेर राखिन्छ अरे, साम्दा उसिन्नु अनि सामानेन्दा उसिनेर राखिन्छ। अनि सामुन खसुल उसिनेको कुरालाई यलग्वाङ फ्योबेक भन्छ है, सूर्यको लाइटसँग सुकाइन्छ। अनि होगुन तथा वाग फ्योबेक भनेको रासायनिक पदार्थ अथवा केमिकलहरूसँग मिसाइन्छ है, वाग फ्योबेक हान्दा भनेको केमिकल रसायनहरूसँग मिसाइन्छ, मिक्स गरिन्छ भनेको। अनि त्यति मिक्स गरिसकेपछि त्यसलाई झिकेर फाङबाङी दुङ्गुरो छाल थुदुरिय भन्छ है। फाङबाङी दुङ्गुरो छाल थुदुरिय भनेको लट्ठी अथवा ब्याट मुङ्ग्रो आदिद्वारा के गरिन्छ, राम्रोसँग हिर्काएर अथवा ठटाएर संयुगा भनेको जुन के भन्छ फाइबरलाई फुदुरपके नरम गरी फुनसान्दोइदोरोक भनेको छरिने गरी अथवा फैलने गरी मान्दुन्दा बनाइन्छ। थाङफुल हैन, जुन थाङफुल हुन्छ एउटा झारको जरालाई कुटेर ट्याक ट्याक हिर्काएर पानीमा राखेर खुट्टाले किचेको हुन्छ त्यसलाई थाङमुल भन्छ क्या। अनि थाङमुललाई चाहिँ के गरिन्छ, पानीमा राखिन्छ। पानीमा राखेर संयुसोरुल भनेको जुन फाइबरलाई है फुरछुनुए भनेको खोलेपछि, फुरछुनुए खोलेपछि फालो छोङ्गिरुल खुट्टाले कागजलाई तन त भनेको तैराएर मालिमेन सुकायो भने छोङ्गीका कागज वानसङ थोइम्निदा पुरा हुन्छ। केही बुझ्नुभयो भन्ने आशा गरेँ। म फेरि यसलाई लास्ट ताल म एकताल यसलाई दोहोऱ्याउँछु। ल 한지 भनेको के रहेछ, कोरियन पेपर रहेछ। 한지는 Korean paper चाहिँ 한국 전통 방식으로 कोरियाको परम्परागत विधि अथवा तरिकाद्वारा 제조한 उत्पादन गरिएको है। अनि थाङनामुरो थाङनामु भन्ने रुखद्वारा मान्दुन बनाइएको 종이며 कागज हो भने यसलाई थाक्चोङ्गी रागो थाक्चोङ्गी भनेर पनि फुलिगिदा अन्दा बोलाउने पनि गरिन्छ। 언제부터 कहिलेदेखि 사용되었는지에 대한 प्रयोग गरिएको हो कि होइन त्यसको बारेमा 구체적인 निश्चित रूपमा 증거가 प्रमाण अथवा तथ्य 없지만 नभए तापनि 일반적으로 सामान्य अथवा साधारण रूपमा 중국과 चाइनासँग 지리적으로 भनेको जुन भौगोलिक रूपमा 가까우니 नजिक भएको 예전부터 प्राचीन समय अथवा पहिलेदेखि नै 고려를 विनिमयको 통해 मार्फत 중국의 제지 चाइनाको कागज बनाउने 기술이 सिप है, 기술이 सिप 기원후 विकास अथवा सुरु भएपछि 2 देखि 6 सेगी शताब्दीको सामगुक भनेको तीन राष्ट्रको सेगीते समय अथवा अवधिमा मान्जु भन्ने ठाउँ मित तथा हानबन्दो भनेको कोरियाली प्रायद्वीप भन्छ क्या। हानबन्दो पनि एउटा ठाउँ हो। कोरियाली प्रायद्वीप अथवा हानबन्दोतिर 유입됐다고 본다 है, सप्लाई अथवा प्रचार गरिएको भनेर भनिन्छ, सप्लाई गरिएको भनेर भनिन्छ भन है। यतिसम्मले पनि तपाईँको यो परिचय भइहाल्यो। अनि त्यसपछि यो हान्जीलाई के पनि भनिन्छ भने छोसन छोङ्गी पनि भनिन्छ, जुन छोसन राजाको पालामा एकदम विकास भएको अथवा धेरै प्रयोग गरिएको कागज हो क्या। छोसन छोङ्गी कोरियन पेपर भन्ने भइहाल्यो इङ्ग्लिसबाट, तोनुन अथवा हान्जी भन्छ हैन। हान्जी पनि त्यही कोरियन पेपरको नाम हो, तोनुन अथवा थाक्चोङ्गी थाक्चोङ्गी चाहिँ है त्यही कोरियन पेपरलाई थाक्चोङ्गी पनि भन्छ। हाङ्गुक कोरियाको खोदेए भनेको प्राचीन कालदेखि छोङ्गिरो कागजको रूपमा 품질이 गुणस्तर 매우 ज्यादै 우수하였다 भनेको उत्कृष्ट अथवा उत्तम हुन्थ्यो। थाक्चोङ्गी रानुन इरुमेछ थाक्चोङ्गी भन्ने नामबाट 알수 알수 있듯이 भनेको जान्न सकिने अर्थले, 알수 있듯 भनेको जान्न सकिने अर्थले 심지 थाङनामु अनि आन्फिनामु भन्छ हैन। अनि त्यसै गरेर थाङनामु, पोङनामु हैन, कुजिनामु भनेको यी रुखहरूका प्रकार हुन् क्या। यी यस्ता रुखहरू आदिको रुखहरूको नामु कप्चिरे रुखको बोक्रालाई सम्युरो भनेको एउटा जुन फाइबरको रूपमा तुन खसिँदा बुनेको अथवा बनाइएको कुरा हो, बुनेर बनाइएको कुरा हो भन्छ। अनि यो बनाउने तरिका चाहिँ के भयो? छेजो भवन बनाउने तरिका चाहिँ पहिले थाङनामुलाई काट्ने, काटेपछि चिदा गर्ने, बाफले पकाउने अनि त्यसको बोक्रालाई निकालेपछि त्यसलाई ताछेर अथवा निकालेर राम्रोसँग सुकाएर तयार गरिन्छ पहिले। अनि त्यसपछि फेक्फी भन्छ खुथाउमे, त्यसपछि फेक्फिरुल भनेको जुन सेतो निकालेको छाला हुन्छ त्यो लत्ताबाट, अथवा के लत्ताबाट भन्ना आएछ, त्यो रुखबाट निकालेको सेतो छालालाई पानीमा मिक्स गरिन्छ, पानीमा भिजाइन्छ अनि त्यसपछि ठुलो भाँडोमा राखिन्छ। अनि राखेर छेतमुल भनेको जुन खरानी पानीमा के गरिन्छ, यसलाई उसिनेर राखिन्छ। अनि जुन उसिनेको कुरा हुन्छ त्यो जुन लत्ता जस्तो जुन त्यो के भन्छ चोया जस्तो तरिकाले आइसकेको कुरा हुन्छ त्यसलाई उसिनेपछि घाममा भयो, घाममा के गर्ने, ब्लिचिङ गर्ने, अनि त्यसै गरेर रासायनिक पदार्थमा सुकाइन्छ अथवा ब्लिचिङ गरेर मिसाइन्छ। अनि त्यो निकालिसकेपछि त्यसलाई निकालेर मुङ्ग्रो अथवा जुन एउटा लट्ठीले अथवा एउटा ब्याटको मद्दतले के गरिन्छ, ठटाइन्छ अथवा दह्रो हिर्काएर त्यो सम्यु अथवा त्यो फाइबरलाई के गरिन्छ, नरम गरी फैलने गरी बनाइन्छ। अनि त्यसपछि अर्को थाङफुल भन्ने हुन्छ। थाङफुल भन्ने एउटा झार हो, त्यो झारलाई चाहिँ निकालिन्छ अनि ड्याङ ड्याङ हिर्काएर पानीमा मिसाइन्छ है, मुरे नखो पानीमा मिसाएर त्यो जुन कच्चा पदार्थ हुन्छ, फाइबर हुन्छ, फाइबरलाई खोलेपछि है खुट्टाले कागजलाई के गरिन्छ, तैराएर सुकाइन्छ। भन्नाले त्यो कागजलाई निकालेर सुकाइन्छ अनि त्यसपछि कागज पुरा हुन्छ। जस्तै त्यो पानीसँगकै कागज हुन्छ, एउटा वालमा राखेर हैन त्यो पानीलाई पुरै तैराएर सकेर अनि मात्रै फाइनलमा के भन्छ, 한지 भन्छ है। कतिको बुझ्नुभयो? पक्कै पनि यतिले तपाईँलाई थोरै मद्दत हुन्छ भन्ने मैले आशा गरेको छु। भोलि नयाँ टपिकमा हैन त्यो कोरियन लिचीको बारेमा नि आइरहेछ अरे है, अनेक कुराहरू आउँछ। तपाईँहरू नआत्तिने, बुकलाई मेन फोकस गर्ने हैन। कोर्स बुक सक्नु भएको छ भने त्यसपछि बाहिरका कुराहरू हेर्ने, नत्र बाहिरतिर नजाने है बढी। ल यति भन्दै आज म यो भिडियो अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, 감사합니다।